भरिका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा प्रणाम छ, दशौंलाल बिन्ती छ। हामी कुलमान घिसिङ जस्ता राष्ट्र सपुतहरू यो देशमा पाएका छौँ। यी राष्ट्र सपुतहरूलाई सधैँ यो देशको मुहार फेर्नका लागि, यो मुलुकको पुरै नेतृत्व गर्नका लागि, जुन उज्यालो मुलुकका लागि अँध्यारोलाई हटाएर उज्यालोका लागि हामी सबैले साथ र समर्थन गरौँ। र कुलमान घिसिङको अहिले कार्यकाल सकिँदैछ र कुलमान घिसिङको कार्यकाल फेरि नियुक्त गर्नका लागि तपाई हामी सबैले एकपटक आवाज उठाउँ। I am with Kulman Ghising. Nepal सरकारलाई सबैले बाध्य पारौँ कि कुलमान घिसिङ अब अझै 10 वर्ष नेपाल विद्युत प्राधिकरणको कार्यकारी अधिकृत बनेर काम गरून्। अझै धेरै जलविद्युत आयोजनाहरू बनाउनु छ, अझै धेरै ऊर्जामा लगानी गर्नु छ, अझ धेरै ऊर्जा हामीले अन्तर्राष्ट्रिय स्तरमा बेच्नु छ। 83,000 किलो मेगावाट क्षमता भएको नेपालको जलस्रोतको शक्तिलाई हामीले बढी पनि होइन, जम्मा 30 देखि 35% मात्र उत्पादन गर्न सक्यौँ भने पनि एकजना मान्छे पनि खाडी मुलुकमा जानु पर्दैन, कोही पनि विदेश जानु पर्दैन। यो देशमा रोजगारी यहीँ सिर्जना हुन्छ। यसका लागि हामीले कुलमान घिसिङलाई फेरि 10 वर्षलाई 10 वर्ष नियुक्तिका लागि तपाई हामी सबैले आवाज उठाउँ र यो आवाजका लागि आजका दिनबाट सुरु गरेर म ज्ञानेन्द्र शाही लगायत देशका सबै मान्छे मिलेर आजबाट I am with Kulman Ghising भनेर हामीले एउटा ग्रुप पनि बनाएका छौँ र यो ग्रुपमा देशैभरि यो ग्रुपलाई भाइरल गरौँ। यो ग्रुप प्रधानमन्त्री कार्यालयका वेबसाइटहरूमा, प्रधानमन्त्रीको ट्विटर्समा, प्रधानमन्त्रीको तपाईको फेसबुक पेजहरूमा पोस्ट गरौँ। सामाजिक सञ्जालबाट सबैले कुलमान घिसिङको सम्मानका स्वरूप यसलाई सेयर गरौँ। अझै अगाडि बढाएर यो क्याम्पेनलाई, यो अभियानलाई सबैले साथ दिउँ, देश विदेशमा रहेका सबै नागरिकले साथ दिउँ। हामी एउटा कुरा गर्न चाहन्छौँ, त्यो दिन सम्झिनुहोस्, त्यो रात सम्झिनुहोस्, त्यो दिन सम्झिनुहोस् कि जुन दिन बत्ती र हाम्रो भेटै हुँदैन थियो। मलाई आज पनि ती दिनहरू याद छन्। त्यतिखेर काठमाडौँमा म कलेज पढिरहेको अवस्था थियो। त्यतिखेर कैयौँ नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू तपाईँ कोही कलेज पढ्दै हुनुहुन्थ्यो, कोही अस्पतालमा काम गर्दै हुनुहुन्थ्यो, कोही आफ्नो व्यवसाय चलाउँदै हुनुहुन्थ्यो। तपाईँलाई थाहा छन्, ती दिनहरू याद छन्। 24 घण्टामा 22 घण्टा लोड सेडिङ हुन्थ्यो। घरमा आयो बत्ती हुँदैन थियो, अफिस गयो बत्ती हुँदैन थियो, बत्तीको र हाम्रो त भेटघाटै हुँदैन थियो। त्यो अवस्था सिर्जना गरेर नेपाललाई अन्धकारमा राखेका थिए। केही माफियाहरू, केही यो इन्भर्टर बेच्नेहरू, केही सोलर बेच्नेहरू सबै मिलेर नेपाल विद्युत प्राधिकरणलाई घाटामा लगाएर पुरै देशलाई कङ्गो बनाएर जलविद्युत र हामीले लोडसेडिङबाट उन्मुक्ति पाइएला, लोडसेडिङ नेपालमा पनि हट्ला भनेर सपना जस्तो चिजलाई एकजना नेपाल आमाको राष्ट्र सपुत कुलमान घिसिङले आएर यो नेपाली जनतालाई उज्यालो बनाउने सपना मात्र देखाएनन्। एउटा कुरो केसम्म देखायो भने नेपालका कर्मचारीहरू कस्तो हुनुपर्छ भनेर एउटा ज्वलन्त उदाहरण देखाएका छन्। कर्मचारीले काम गरे भने पछाडि नेपालका संस्थानहरू कति फाइदामा हुन्छन् भन्ने कुरा उहाँले 16 वर्षसम्म निरन्तर घाटा भइरहेको, निरन्तर नेताहरू, कार्यकर्ताहरू, यी दलालहरू मिलेर लुटिरहेको, भ्रष्टाचार गरिरहेको संस्थान नेपाल विद्युत प्राधिकरणलाई 16 वर्षको इतिहास पछाडि फाइदामा अगाडि बढाएका छन्। जनता उज्यालोमा पनि छन्, प्राधिकरण अरबौं रुपैयाँ फाइदामा छ। आज पनि नेपाल वायु सेवा निगम कुलमान घिसिङ जस्ता मान्छे त्यसको कार्यकारी अधिकृत नभएको हुँदा आज पनि नेपाल वायु सेवा निगम घाटामा छ। नेपाल वायु सेवा निगम र कतार एयरलाइन्स सँगसँगैका कम्पनीहरू आज कतार एयरलाइन्स विश्वको 1 नम्बर एयरलाइन्स भएर अगाडि बढिरहेको छ भने नेपाल एयरलाइन्सले आफूसँग भएका प्लेन पनि बेच्नुपर्ने अवस्था आएको छ। कारण किनकि त्यसको कार्यकारी अधिकृत कुलमान घिसिङ जस्ता मान्छे नहुनु। नेपाल पेट्रोलियम पर्दा नेपाल आयल निगमको कुरा गर्नुहोस्, नेपाल आयल निगम आज पनि अरबौं घाटामा छ। अहिले पनि तपाईको नेपाली जनतालाई 22 रुपैयाँदेखि 25-30 रुपैयाँमा ल्याएको कच्चा तेललाई नेपाली नागरिकले पेट्रोलको 100 रुपैयाँभन्दा बढी तिर्दाखेरि पनि यहाँ लाखौं रुपैयाँ, करोडौं रुपैयाँ, अरबौं रुपैयाँ फाइदा हुँदाखेरि पनि जहिले पनि तपाईको नेपाल आयल निगम घाटामा छ। कारण किन? कुलमान घिसिङ जस्ता कार्यकारी अधिकृत त्यहाँ नहुनु।
त्यति मात्र होइन साथीहरू, नेपाल उद्योग संस्थानका कुरा गर्नुहोस्, नेपाल औद्योगिक केन्द्रका कुरा गर्नुहोस्, साराका सारा नेपाली उद्योगहरू बन्द भएका छन्। कारण किनभने त्यसको कार्यकारी अधिकृत पनि कुलमान घिसिङ जस्तो नहुनु, सिर्फ भ्रष्टाचारमा लिप्त, आफ्नो कमाइका लागि अगाडि बढ्नु, देश र जनताका लागि नसोच्नु। अहिले पनि नेपाल टेलिकमको हालत हेर्नुहोस्, नेपाल दूरसञ्चार प्राधिको हालत हेर्नुहोस् त, तपाईँको एनसेलको सिमले काम गर्छ, एनसेलले डाटा दिन्छ, नेपाल टेलिकमले डाटा दिँदैन। एनसेलले 4G देशैभरि लागू गरिसक्यो। नेपाल टेलिकमको स्वामित्व र सम्पत्तिको कुरा गर्ने हो भने एनसेल भन्दा डबल मात्र होइन, 3 गुणा ठुलो छ, तर पनि उसले काम गरेको छैन। कारण किनभने भ्रष्टाचारी तपाईँको कार्यकारी अधिकृत हुनु, कुलमान घिसिङ जस्ता मान्छे त्यहाँ नहुनु। अँध्यारो रातलाई कटाएर उज्यालो रातलाई, अँधेरी रातलाई अँधेरी दिनलाई कटाएर उज्यालो दिनको सुरुवात भएको छ। हजारौं हजारौं लाखौं लाख मान्छेले लोडसेडिङबाट उन्मुक्त हुन परेको छ, माफियाबाट उन्मुक्त हुनु परेको छ। त्यस्ता अधिकारीलाई यो सरकारले पुनर्नियुक्ति गर्नका लागि देशैभरि आवाज उठाऊ। म एउटा तपाईलाई प्रश्न जोड्न चाहन्छु, सबै साथीलाई एउटा प्रश्न जोड्न चाहन्छु। भन्छन् कुलमान घिसिङलाई राखेर हुन्छ, नेपालको कानुन छ, नेपालको नियमावली छ, नेपालको नीति छ, त्यो नीति हामी मिच्न सक्दैनौँ भन्छन्। म सरकारवालाहरूसँग, कानुनविदहरूसँग, संविधानविदहरूसँग, न्याय परिषदका अधिकारीज्यूहरूसँग, स्वयं प्रधान न्यायाधीश श्रीमान प्रधान न्यायाधीशसँग, महामहिम राष्ट्रपतिज्यूसँग र प्रधानमन्त्री माननीय सम्माननीय प्रधानमन्त्रीज्यूसँग र ऊर्जा मन्त्रीज्यूसँग म आग्रह गर्न चाहन्छु, यो नीति र नियमावली चेन्ज गर्ने कुरा हो। यो कुनै हिजोका धर्मले लेखेको ग्रन्थ होइन कि जुन छ त्यही रहने भन्ने कुरा प्रचलनमा रहनुहोस्, होइन। यो नीति नियम चेन्ज गर्न पाइन्छ। हामीले त्यो दिन भुलेका छैनौँ। यदि कुलमान घिसिङका लागि यो कुरा चेन्ज गर्ने होइन भनेर यदि तपाईँले प्रश्न उठाउनुहुन्छ, यदि क्वेसन उठाउनुहुन्छ भने हामीले त्यो कुरा भुलेका छैनौँ। नेपालको संविधानलाई नै चेन्ज गरेर, नेपालको नीतिलाई नै चेन्ज गरेर दुई दुई पटक चुनाव हारेका माधव कुमार नेपाल देशको प्रधानमन्त्री तथा सांसद बनाउन तपाईहरूले बनाउनका लागि नियम नै चेन्ज गर्नुभयो। अहिले पनि वामदेव गौतमलाई फेरि सांसद बनाउनका लागि नियम नै चेन्ज गर्ने कुरा अगाडि बढाउँदै हुनुहुन्थ्यो। अहिले पनि संवैधानिक आयोगका प्रमुखहरू, अख्तियार अनुसन्धान आयोगका प्रमुखहरू, विभिन्न तपाईँको यो विभिन्न निर्वाचन आयोग र संवैधानिक आयोगका प्रमुखहरू नियुक्ति गर्ने कुरा, सचिवहरू नियुक्ति गर्ने कुरा, आइजिपीहरू नियुक्ति गर्ने कुरामा पटक पटक तपाईँले नेपालको नियमावली, कानुन, नीति चेन्ज गर्नुभएको छ। एउटा राष्ट्र सपुत कुलमानका लागि, यो देशैभरिका नागरिकका मागका लागि म हजुरलाई आग्रह गर्छु नेपाली जनताको तर्फबाट एउटा नियमावली चेन्ज गरेर कुलमान घिसिङलाई 10 वर्ष नेतृत्व गर्न दिउँ, 10 वर्ष नेतृत्व गर्न दिउँ र यो देशको जलस्रोतबाट अरबौं पैसा कमाउँ, करोडौं होइन अरबौं खरबौं पैसा कमाउँ। अरब त एउटा राष्ट्र सपुत छोरा कुलमान घिसिङले नेपाल विद्युत प्राधिकरणलाई कमाइदिइसक्नुभयो, उहाँले फाइदामा लिइसक्नुभयो। 16 वर्षदेखि घाटामा गएको नेपाल विद्युत प्राधिकरणलाई अझ खरबौं रुपियाँ कमाउनका लागि कुलमान घिसिङलाई नियुक्ति गर्दा के जाला? दुई दुई पटक हारेका प्रधानमन्त्री माधव कुमार नेपाल देशको प्रधानमन्त्री बन्न सक्ने, एउटा पनि जनताबाट भोट नल्याएर कार्यकर्ताबाट भोट ल्याएर देशको राष्ट्रपति बन्न सक्ने, एउटा पनि भोट नल्याएर देशको उपराष्ट्रपति बन्न सक्ने, कुनै पनि काम नगरेर पार्टीको झण्डा बोकेकै आधारमा अख्तियारका आयुक्तहरू बन्न पाउने, संवैधानिक आयोगका प्रमुख बन्न पाउने, पार्टीकै झोला बोकेर पार्टीकै क्यान्डिडेट भएर विभिन्न संवैधानिक आयोगका प्रमुख हुन बढ्ने, जस्तै नेपाल युवा संघ के छ? त्यो पार्टीका कार्यकर्ता भर्ती गर्ने केन्द्र होइन। नेपाल विभिन्न किसिमका तपाईँको सङ्घ आयोगहरू छन्, ती आयोगमा त नीति नियम मिचेर नियुक्ति त दिनुहुन्छ। के कुलमान घिसिङका लागि एउटा नीति परिवर्तन गर्न सकिँदैन? जो 3 करोड जनताको हितमा काम गर्छन्, जो राष्ट्रको हितमा काम गर्छन्। म आग्रह गर्न चाहन्छु, नीति नियम र नियमावली के के कुरा चेन्ज गर्नुपर्ने हो, न्याय परिषदलाई, संवैधानिक विदहरूलाई, विभिन्न संसदका लेखा परिषददेखि कानुन परिषद र नेपालको नीति नियम परिषद, नियम परिषद छ संसदमा, ती माननीय ज्यूहरूलाई पनि मेरो 10 औँला जोडेर हम्बल तपाईँको एक नम्बर तपाईँको म एक नम्बर तपाईहरूलाई आदर्शका साथ म तपाईँलाई अनुरोध गर्दछु, 10 औँला जोडेर अनुरोध गर्दछु, त्यो संवैधानिक निकाय अथवा संसदका विभिन्न परिषदहरू समितिहरूले यो नियम चेन्ज गरिदिनुहोस् र 10 वर्ष कुलमान घिसिङलाई यो देशको विद्युत प्राधिकरणको सीईओ बनाउनुहोस्, अझै देशलाई उज्यालो देशतिर अगाडि बढाउनुहोस्। हरेक पटक तपाईँले नियम चेन्ज गर्नुभयो आफ्ना व्यक्तिगत स्वार्थका लागि, एकपटक यो मुलुकका स्वार्थका लागि एउटा नियम चेन्ज गरिदिनुहोस् न, के फरक पर्छ? यदि तपाईँले यो नियम चेन्ज गर्नु भएन, मानौ तपाईँले यो कानुन चेन्ज गर्नु भएन, यो नीति चेन्ज गर्नु भएन भने जनताभन्दा ठुलो तपाईँ होइन। यो खबरदारी हो, जनताभन्दा ठुलो तपाईँ होइन। माननीय श्रीमानज्यू, माननीय प्रधानमन्त्रीज्यू र माननीय मन्त्रीज्यू र महामहिम राष्ट्रपतिज्यू, तपाईँ नेपाली जनताभन्दा ठुलो हुनुहुन्न। नेपाली जनता 3 करोड नेपाली नागरिक, तपाईहरू बाहेक 3 करोड नेपाली नागरिक, केही माफियाहरू बाहेक, जो देशलाई अन्धकारमा धकेल्न चाहने माफियाहरू बाहेक 3 करोड अरू बाँकी नेपाली जनताले कुलमान घिसिङलाई त्यो पदमा आसीन भएको हेर्न चाहन्छ। हामी तपाईलाई 10 औँला जोडेर आग्रह गर्यौं। यो 10 औँला जोडेको आग्रहलाई तपाईले मान्नु भएन भने जनताको पावरबाट, जनताको शक्तिभन्दा ठुलो कोही पनि छैन। जनताको शक्तिबाट पनि कुलमान घिसिङलाई त्यो पदमा आसीन गर्नुहोस्। हामी अन्धकारमा रुमलिएर देशको अर्थतन्त्र पुरै डुबाइसकेका थियौं। अहिले एउटा उज्यालो देख्न पाएका छौँ। एउटा राष्ट्र सपुत, देशको सपुतलाई फेरि त्यही पदमा काम गर्न दिन हुनका लागि हामी तपाईलाई 10 औँला जोडेर फेरि आग्रह गर्छौँ। आग्रह मात्र होइन, यदि आग्रह तपाईले स्वीकार गर्नु भएन र यो आग्रहलाई तपाईहरूले मान्नु भएन भने देशैभरिका नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीलाई म प्रणाम गर्छु, ढोक गरेर प्रणाम गर्छु। कुलमान घिसिङका लागि गल्ली गल्लीबाट उठिदिनुहोस्, देशका कुना कुनाबाट उठिदिनुहोस्, किनकि अब फेरि हामी अन्धकार हेर्न चाहन्नौँ। यतिखेर पनि तपाईहरू चुप्प लागेर बस्नुभयो भने अन्याय हुनेछ। भोलि अन्धकारमा बस्नु पर्यो भने कुलमानलाई सम्झेर मात्र केही पुग्ने छैन। त्यही भएर हामी आग्रहसँगै च्यालेन्ज पनि दिन्छौँ, आग्रहसँगै अनुरोधसँगै च्यालेन्ज पनि दिन्छौँ। यदि कुलमान घिसिङलाई नियुक्ति गरिएन, नियम परिवर्तन गर्नुहोस् भन्ने कुरा मैले भनिसकेँ। दुई दुई पटक चुनाव हारेका माधव नेपाल देशको प्रधानमन्त्री हुन सक्छन्, पटक पटक चुनाव हारेका नेता देशका प्रधानमन्त्री मन्त्री बन्न सक्छन्। एउटा भोट नल्याएका मान्छे गृहमन्त्री रामबहादुर थापा बादलज्यूले भोट ल्याउनु भयो। हामी गृहमन्त्रीज्यूकै कुरा गरौँ, एउटा भोट पनि जनताबाट प्रत्यक्ष नपाएका रामबहादुर थापा बादल यो देशको गृहमन्त्री हुन हुने, एउटा पनि भोट नल्याएका अर्थमन्त्री युवराज खतिवडा हुन हुने, अर्थमन्त्री सञ्चार मन्त्री अहिले त सरकारका प्रवक्ता डाक्टर युवराज खतिवड़ाले एउटा भोट पनि नेपाली जनताबाट नल्याएकाले हुन पाउने, देशलाई नै उज्यालो बनाउने कुलमान घिसिङलाई फेरि 10 वर्ष यो पदमा राख्न नपाउने, यो कस्तो कानुन? यो कानुनको परिमार्जन गर्नुहोस्, यो नीतिको परिमार्जन गर्नुहोस्। नेपालको 3 करोड नागरिक दलाल बाहेक 3 करोड नागरिक त्यो चाहन्छ। यदि त्यो गर्नु भएन भने म नेपाली नागरिकलाई 10 औँला जोडेर बिन्ती गर्छु, गाउँ गाउँबाट उड्नुहोस्, बस्ती बस्तीबाट उड्नुहोस्, टोल टोलबाट उड्नुहोस्, यो राष्ट्रको सपुत कुलमान घिसिङलाई त्यो पदमा फेरि शालीन गरेर अँध्यारो हुनबाट नेपाललाई बचाउनुहोस्, उज्यालो नेपालका लागि एकजुट बनाऊ। यसका लागि हामीले आजबाट आधिकारिक ग्रुपहरू I am with Kulman Ghising सुरु गरेका छौँ। यसलाई फलो गर्नुहोस्, जति सकिन्छ फलो गर्नुहोस्। प्रधानमन्त्री कार्यालयलाई, राष्ट्रपति कार्यालयलाई, त्यति मात्र होइन विभिन्न निकायलाई त्यो ग्रुपबाट ह्यासट्याग गरेर तपाईँ देशभरि पुर्याउनुहोस्। हामी तपाईँको साथमा छौँ। कोभिड-19 भनेर हुँदैन। यदि कुलमान घिसिङलाई फेरि नियुक्ति गरिएन भने जनताले राष्ट्रपतिलाई राष्ट्रपति मान्न छोड्नेछन्, जनताले प्रधानमन्त्रीलाई प्रधानमन्त्री मान्न छोड्नेछन्, जनताले मन्त्री भनेका त को हुन् र उखेलेर फाल्नेछन्। यो कुरा हजुरहरूले बुझ्नुहोला। म तपाईँलाई अनुरोध गर्छु, यो अनुरोधलाई स्वीकार्नुहोला प्रधानमन्त्रीज्यू, यो अनुरोधलाई स्वीकार्नुहोला नेपाल अर्थमन्त्रीज्यू, यो अधिकारलाई स्वीकार्नुहोला माननीय वर्षमान पुन अनन्तज्यू। तपाईँ हिजो युद्धमा लड्दै गर्दाखेरिको इतिहास नबिर्स्नुहोस्, यसलाई स्वीकार गर्नुहोला कुलमान घिसिङलाई। यदि यसलाई स्वीकार गर्नु भएन भने नेपाली जनता तपाईँको विरुद्धमा आउनेछन्। म यो आग्रह गर्न चाहन्छु र I am with Kulman Ghising र यो देशभरि अभियान चलाउनका लागि सम्पूर्ण नेपाली।